हेलो, नमस्ते सेवारो दर्शकवृन्द। आज पुस 20 गते धरान महोत्सवको पहिलो दिन र आज भएको यो कार्यक्रममा चाहिँ यो धरानलाई हरेक क्षेत्रबाट सहयोग गर्नुभएको, देश विदेशबाट चाहिँ सहयोग गर्नुभएको सम्पूर्ण दाताहरूलाई, श्रमदाताहरूलाई चाहिँ सम्मान गर्ने कार्य रहेको छ। र विशेष गरी युकेमा रहनुहुने आर्थिक दाताहरूलाई पनि सम्मान गरेको छ भने नेपालमा रहेर, यही धरान क्षेत्रमा रहेर पनि श्रमदानमा सहयोग गर्दै वा विविध क्षेत्रमा चाहिँ सामाजिक कार्यहरू गर्दै धरानको विकासमा टेवा पुर्याउने सबैलाई चाहिँ आजको यो धरान महोत्सवको पहिलो दिन उद्घाटन कार्यक्रममा चाहिँ ससम्मान यहाँ गरिँदैछ, जुन दृश्य चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु।
Gorkha Peace Foundation UK, Gorkha Peace Foundation युकेलाई पनि सम्मान ग्रहण गरिदिनु, सम्मान लिइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हर्क साम्पाङ सपोर्ट कम्युनिटी युकेलाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई जोरदार तालीले बधाई तथा धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि म उपस्थित सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान लिइदिनु हुनका लागि रेजिमेन्टल एसोसिएसन इस्टर्न नेपाललाई म यस मञ्चमा आमन्त्रण गर्दछु। Regimental association eastern Nepal. त्यसै गरी भारतीय भूतपूर्व सैनिक सङ्घ धरानलाई पनि सहयोग ग्रहण गरिदिन, लिइदिनु हुनका लागि म आमन्त्रण गर्दछु। भारतीय भूतपूर्व सैनिक सङ्घ धरान। त्यसै गरी Regimental Association Singapore Police Force, Regimental Association Singapore Police फोर्सका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन मलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग समिति युके, सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग समिति युकेलाई पनि यस मञ्चमा आएर सम्मान पत्र लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार ताली, जोरदार तालीले हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हो, उहाँहरू सहयोगी मन हो, जसले धरानलाई जोड्नु भएको छ, धरानलाई विकास समृद्धिको गन्तव्यमा जोड्नु भएको छ। हो, उहाँहरूलाई सम्मानका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष सहयोगी श्रमदाताहरूमा सम्मान ग्रहण गरिदिनु हुनका लागि दत्त कुमार लिम्बू, दत्त कुमार लिम्बूज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्दछु। दत्त कुमार लिम्बू। त्यसै गरी मन कुमार राई, मन कुमार राई सहयोगी व्यक्तिहरू मन कुमार राईलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सरिता राई भद्रपुर झापा, भद्रपुर झापामा रहेर पनि धरानमा विभिन्न हिसाबले जोडिएर श्रमदान गर्न उपस्थित हुनुहुने सरिता राईज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु, सरी, लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जीवन लिम्बू इलाम, जीवन लिम्बू इलाम, उहाँलाई पनि सम्मान पत्र लिइदिनु हुन म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी क्षितिज राई झापा, क्षितिज राई झापा, उहाँलाई पनि म सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अस्मिता राई इटहरी सुनसरीबाट हुनुहुन्छ, उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अस्मिता राई इटहरी सुनसरी। त्यसै गरी बिना लिम्बू बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 3 सुनसरीबाट हुनुहुन्छ, उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खम्बा ओनेम बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 3 नढार सुनसरीबाट हुनुहुन्छ, उहाँलाई पनि सम्मान पत्र ग्रहण गर्नका लागि यस मञ्चमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सूर्य बस्नेत भुइँ कवि बराह क्षेत्र 1, श्रमदानको गीत गाउँदै श्रमदानमा सबैलाई आकर्षित गरिरहनु भएको भुइँ कवि सूर्य बस्नेतज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। जीवन लिम्बू इलाम, जीवन लिम्बू इलामबाट आउनुभएको।
श्रमदान सम्मान लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्षितिज राई झापाबाट आउनुभएको छ, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अनि उपस्थित महानुभावहरूलाई जोरदार तालीले उहाँलाई धन्यवाद तथा बधाई ज्ञापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रमदानमा सहयोग गर्नुहुने टिएलहरू, टोल विकास संस्थाहरू, जसले सरकार र टोललाई नागरिकहरूलाई जोडेर विकास निर्माण र विभिन्न चेतनामूलक काम गरिरहनु भएको हुन्छ, उहाँहरूबाट संयुक्त टोल विकास संस्था धरान 11 रिसोर्ट लाइन, संयुक्त टोल विकास संस्था धरान 11 रिसोर्ट लाइनलाई पनि म सम्मान ग्रहण गरिदिनु हुन यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी साकेला बरपिपल टोल विकास संस्थाका प्रमुखज्यूलाई, प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साकेला बरपिपल टोल विकास संस्था धरान 11। त्यसै गरी कुबिर्ता टोल विकास संस्था धरान 11 कुबिर्ता चोकका प्रतिनिधि एवं प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म क्रमशः नाम बोलाउँदै जानेछु, यहाँहरू उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। महावीर टोल विकास संस्था धरान 11 महावीर चोक। त्यसै गरी राइजिङ टोल विकास संस्था धरान 11 राइजिङ टोल। टोल विकास संस्थालाई हामीले सम्मान गरिरहेका छौँ। त्यसै गरी सगरमाथा टोल विकास संस्था धरान 11 सगरमाथा टोल। त्यसै गरी 34 घरे टोल विकास संस्था धरान 11 34 घरे चोक। त्यसै गरी रिटिङ स्वतन्त्र टोल विकास संस्था धरान 11 रिटिङ चोक। त्यसै गरी हिमालय पृथ्वी चोक टोल विकास संस्था धरान 11 पृथ्वी चोक। त्यसै गरी प्रेमपथ चन्द्रपथ स्यालुङ टोल विकास संस्था धरान 11 सम्मान ग्रहण गरिदिनु हुन यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी मकालु जनएकता टोल विकास संस्था धरान 11 लाई म सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भिआरसी टोल विकास संस्था धरान 11 लाई पनि म यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी सङ्गम सङ्खुवा गाछी टोल विकास संस्था धरान 11 सखुवा गाछीलाई पनि म सम्मानपत्र ग्रहण गरिदिनुको लागि यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी हानगुक मुहङ्वा कोरियन भाषा प्रशिक्षण केन्द्र धरान 11 रिसोर्ट लाइन साकेला पार्कलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एकता टोल विकास संस्था धरान 11, एकता टोल विकास संस्था धरान 11लाई पनि यो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विष्णु टोल टोल विकास संस्था धरान 11, त्यसै गरी विष्णु चोक टोल विकास संस्था धरान 11लाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुन म यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी गुम्बा मार्ग टोल विकास संस्था धरान 8, गुम्बा मार्ग टोल विकास संस्था धरान 8, उहाँहरूलाई तालीले पनि तपाईँहरूले बधाई ज्ञापन गर्दै गर्नु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मङ्गोलियन स्वतन्त्र टोल विकास संस्था धरान 8, माथिल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17, तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17, खैरेनी टोल विकास संस्था धरान 17, समावेशी टोल विकास संस्था धरान 17। त्यसै गरी सम्मानपत्र ग्रहण गरी लिइदिनु हुनका लागि पञ्चमुखी टोल विकास संस्था धरान 5, पञ्चमुखी टोल विकास संस्था धरान 5, चेतना टोल विकास संस्था धरान 5, उज्यालो टोल विकास संस्था धरान 5, उज्यालो टोल विकास संस्था धरान 5, जनजागृति टोल विकास संस्था धरान 5, त्रिवेणी टोल विकास संस्था धरान 5, आत्मा टोल विकास संस्था धरान 5, खैरेनी टोल विकास संस्था धरान 5, खैरेनी टोल विकास संस्था धरान 5लाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुन म यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी सामुदायिक टोल विकास संस्था धरान 5लाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमुना टोल विकास संस्था धरान 5, नमुना टोल विकास संस्था धरान 5लाई पनि यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी सामन्त टोल विकास संस्था धरान 5, सामन्त टोल विकास संस्था धरान 5लाई पनि म यस मञ्चमा आमन्त्रण गर्दछु।
त्यसै गरी फोकल्यान्ड टोल विकास संस्था धरान 5, फोकल्यान्ड टोल विकास संस्था धरान 5 सम्मान पत्र ग्रहण गरिदिनु हुन यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी पिपल डाँडा टोल विकास संस्था धरान 5, पिपल डाँडा टोल विकास संस्था धरान 5। त्यसै गरी मुकुलुङ टोल विकास संस्था धरान 5, मुकुलुङ टोल विकास संस्था धरान 5 सम्मान पत्र ग्रहण गरिदिनु हुन यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी गोदावरी टोल विकास संस्था धरान 5, ठिङ्गाबारी टोल विकास संस्था धरान 5, नेपाल तामाङ घेदुङ 17 नम्बर वडा इकाइ कमिटी सदस्य सेतुलाल तामाङ। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि संस्थाहरूबाट ब्रेभ गोर्खा ट्रेनिङ सेन्टर धरान 18 उमेश राई, ब्रेभ गोर्खा ट्रेनिङ सेन्टर धरान 18। त्यसै गरी साङ्गीतिक माध्यमबाट एउटा फैलाइरहनुभएका, सङ्गीत फैलाइरहनुभएका अलङ्कार म्युजिक एकाडेमीलाई पनि सम्मानका लागि यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी अघि नाम बोलाउँदाखेरि नआइपुग्नु भएको र अहिले आइपुग्नु भएको महानुभावहरूलाई पनि सम्मान पत्र लिइदिनु हुनका लागि यस मञ्चमा म आमन्त्रण गर्दछु। हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सम्मान पत्र ग्रहण गर्ने क्रममा नआइपुग्नु भएको महानुभावहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। का आदरणीय हेड सर आइपुग्नु भएको छ, उहाँलाई इन्द्रमोहन झा उहाँलाई सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै उहाँले पनि विद्यालयलाई श्रमसँग जोड्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। हामी महानुभावहरू, हामीले नाम वाचन गरेका महानुभावहरू उपस्थित भएपछि पुनः सम्मान कार्यक्रमलाई जोड्नेछौँ। धन्यवाद छ। अबको पालोमा हामी सम्मान कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छौँ, आमन्त्रण गर्न चाहन्छौँ। यसै बिचमा मोहन कुमार राईज्यूलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई जोरदार तालीले बधाई ज्ञापन गरिदिनु हुनका लागि म उपस्थित महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय सम्मानपत्र श्री देवरत्न शाक्य समेत धरान 10, धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयमा आर्थिक वर्ष 2080-81 को राजस्व सङ्कलनमा उल्लेख्य भूमिका निर्वाह गरी कर तिर्ने करदाताहरूमध्ये उत्कृष्ट करदाता छनौट भएको हुँदा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै 124औं धरान स्थापना दिवसको अवसरमा आयोजित धरान उत्सव 2081 धरान डे समारोहमा यहाँलाई उत्कृष्ट करदाता सम्मान प्रदान गरिएको छ। हर्कराज राई नगर प्रमुख धरान उपमहानगरपालिका, उहाँलाई जोरदार तालीले बधाई ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ उत्कृष्ट करदाता हुनुहुन्छ। त्यसै गरी धरान 12बाट उत्कृष्ट करदातामा अम्बिका देवी पौडेलज्यू हुनुहुन्छ। उहाँलाई मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अम्बिका देवी पौडेल, उत्कृष्ट श्रमदाता अम्बिका देवी पौडेल। त्यसै गरी करदाताको सम्मान कार्यक्रम अन्तर्गत हामीले भानु स्मृति सब्जी तथा फलफुल व्यवसायी समिति धरानलाई पनि सम्मान गर्ने भएका छौँ। म उहाँको सम्मानपत्र वाचन गरेर पढ्ने अनुमति चाहन्छु। धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय सम्मानपत्र भानु सब्जी त्यसै गरी अर्का करदाता हुनुहुन्छ, उहाँ चाहिँ नेपाल सरकारले 2079 सालमा पनि उत्कृष्ट करदाताको रूपमा सम्मान गरेको सुनसरी उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष आदरणीय गोपाल श्रेष्ठज्यू हुनुहुन्छ। उहाँलाई पनि उत्कृष्ट करदाताको सम्मान लिइदिनु हुनका लागि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय सम्मान पत्र श्री गोपाल श्रेष्ठ, धरान 12। धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालयमा आर्थिक वर्ष 2080-81 को राजस्व सङ्कलनमा उल्लेखनीय भूमिका निर्वाह गरी कर तिर्ने करदाताहरूमध्ये उत्कृष्ट करदाता छनौटको हुनुभएको हुँदा उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै 124औं धरान स्थापना दिवसको अवसरमा आयोजित धरान उत्सव धरान डे समारोहमा यहाँलाई उत्कृष्ट सम्मान पत्र प्रदान गरिएको छ। श्री हर्कराज राई, नगर प्रमुख, धरान उपमहानगरपालिका। उहाँलाई जोरदार तालीले बधाई ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम अन्तिम अन्तिम चरणमा पुगिरहेको छ। तपाईँहरूले म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीले बधाई ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।